अब राजपत्रमा आज प्रकाशित हुन्छ, त्यसको प्रक्रिया त फलो गर्नु पर्यो, त्यहाँबाट नियमावली हुँदै फेरि क्याबिनेटबाट ल्याएपछि चाहिँ कार्यान्वयन हुन्छ। तर हाम्रो निकायहरू चाहिँ तयारी अवस्थामा छन् है भनेको थिएँ। अनि समाचार के आएछ भने एक महिना भयो मन्त्री भएको, अझै ढिला हुने भयो भनेर आएछ। त्यस कारणले यो हामी सबैको लागि हो, हामी सबै बुझ्छौँ। यो ढिला हुँदा ठुलो असर परेको छ। झन्डै 5000 भन्दा बढी अनलाइन को साथीहरू कति दुःखमा हुनुहुन्छ भन्ने मैले गहिरोसँगै महसुस गरेर त्यहीँ भएका प्रावधान बिचबाट के गर्न सकिन्छ भनेर गरेको। अब जति यत्रो त सफर भयो, अब धेरै लामो नहोला, 1-2 दिन, 3 दिन, 5 दिनभित्रमा पक्कै पनि यसको टुङ्गिन्छ भन्ने म अनुरोध गर्छु। मलाई आज एउटा अलिकति भावनात्मक कुरा पनि गर्न मन लाग्यो होइन, पत्रकार महासङ्घमा आएर आफू पनि पत्रकार भएको हो। मलाई सधैँ एउटा के अनुभूति हुन्थ्यो भने पत्रकारिता गर्दा चाहे बालुवाटारमा होस्, चाहे सिंहदरबारमा होस्, चाहे कुनै एउटा नेताको घरमा होस्, अब नेताको घरमा त ठिकै।